मोडर्न टिभी, ताजा समाचार र मनोरञ्जनमा हरपल तपाईँकै साथ।
यो सभ्यतामाथिको कलङ्क हो, यो मानवतामाथिको कलङ्क हो। त्यो दिन मानवता रोएको थियो, सभ्यता मरेको थियो र लोकतन्त्र मरेको थियो। किनभने एउटा नागरिक लोकतन्त्रको एकमात्र उद्देश्य हो, हरेक नागरिकलाई प्रतिष्ठापूर्ण तरिकाले सम्मानपूर्वक बाँच्न पाउने अधिकार छ, हरेक मान्छेलाई स्वतन्त्रतापूर्वक बाँच्ने अधिकार छ, हरेक मान्छेलाई आफ्नो चाहना अनुसार बाँच्न पाउने अधिकार छ। तर रुकुमको जुन घटना थियो त्यसले नेपालको एउटा अन्तर्राष्ट्रिय बेइज्जती भयो। हामीले संविधान बनायौँ, लोकतन्त्र ल्याएको भन्यौँ, तर हामीले कस्तो लोकतन्त्र ल्याएको रहेछौँ जुन लोकतन्त्रले आफ्ना नागरिकहरूमाथि विभेद गर्छ। र हाम्रा नेताहरू कस्ता रहेछन् जसले लोकतन्त्रलाई खालि 5 वर्षमा एकचोटि भोट हाल्ने एउटा प्रणाली मात्रै ठानेका छन्। तर लोकतन्त्र भनेको त्यति मात्र होइन। लोकतन्त्र भनेको पहिलो कुरा त सामाजिक लोकतन्त्र हुनु पर्यो। राजनीतिक लोकतन्त्रको भोट हाल्ने लोकतन्त्र मात्रै पर्याप्त छैन। जबसम्म सामाजिक रूपान्तरण हुँदैन, सामाजिक लोकतन्त्र हुँदैन, जबसम्म समाजका सबै सदस्यहरूले टाउको ठाडो पारेर हिँड्न सक्दैनन्, जबसम्म समाजमा विभेद हुन्छ तबसम्म लोकतन्त्र हुन सक्दैन। जबसम्म समाजमा जाति प्रथा हुन्छ, जातीय आधारमा, सामाजिक आधारमा जबसम्म नागरिकहरूमाथि विभेद हुन्छ, त्यो समाज कहिले पनि सभ्य समाज हुन सक्दैन, त्यो समाज कहिले पनि लोकतान्त्रिक समाज हुन सक्दैन। त्यसकारण रुकुमको जुन यो घटना घट्यो त्यो हाम्रो सभ्यतामाथिको प्रहार थियो, त्यो हाम्रो लोकतन्त्रमाथिको, हाम्रो मानवीय मूल्य र मान्यतामाथिको त्यो प्रहार थियो। र यसैले यो 21st सेन्चुरीमा हामी 21औं शताब्दीमा छौँ। यो 21औं शताब्दीमा पनि हामी जङ्गली युगमा रहेछौँ, जहाँ अहिले पनि नेपालमा सामाजिक विभेद हुँदो रहेछ, जातीय आधारमा विभेद हुँदो रहेछ। यो एकदमै आपत्तिजनक छ। र अहिले पीडित परिवार रुकुमबाट काठमाडौँ आउनुभएको छ न्यायको खोजीमा। न्यायको लागि उहाँहरू त्यो बेलादेखि भौतारिरहनु भएको छ र यो रुकुमको घटनामा न्याय हुनैपर्छ। यति जघन्यतम अपराध भएको छ। कुनै पनि गम्भीर अपराध, कुनै पनि जघन्यतम अपराध र या कुनै पनि अपराध त्यो अदण्डित रहनु हुँदैन। कुनै अपराध यदि अदण्डित रहन्छ भने त्यो समाजमा विधिको शासन छैन, त्यो समाजमा लोकतन्त्र छैन भन्ने हामीले बुझ्नुपर्छ। रुकुमको यो जुन घटना घट्यो यो हाम्रो प्रतिबद्धता छ। म आफै पनि रुकुम पुगेको थिएँ बहस गर्नको लागि। त्यो बेला लकडाउनको बेला थियो, बर्खाको महिना थियो, कच्ची बाटो थियो, धेरै हन्डल खाएर हामी त्यहाँ पुगेका थियौँ। तर हाम्रो दुःख त केही पनि थिएन। उहाँका मातापिताहरूले जुन मानसिक पीडा, जुन चाहिँ व्यथा उहाँले भोगिरहनु भएको छ, निरन्तर एउटा चाहिँ सन्तान मोहको एउटा पीडा चाहिँ उहाँले भोगिरहनु भएको छ। र एउटा क्रूरतापूर्वक, नृशंसतापूर्वक, निर्ममतापूर्वक कलिला बालकहरूको हत्या गरियो, निर्दोष बालकहरू, जसको अपराध केही पनि थिएन, निर्दोष बालकहरूको, निहत्था बालकहरू जो कुनै प्रत्याक्रमणमा ओर्लिएका थिएनन्, तिनीहरूको यति क्रूरतापूर्वक हत्या गरियो कि त्यो सम्झिँदाखेरि हाम्रो मुटु छिया छिया भएर आउँछ। शरीरभरि चाहिँ चोटै चोट थियो, टाउको फुटेको थियो, हात भाँचिएको थियो, खुट्टा भाँचिएको थियो। त्यस्तो अवस्थामा लास भेटिएको थियो। त्यसलाई हत्या गरेर भेरी नदीमा फ्यालिएको थियो। 6 जनाको त्यसरी हत्या भयो, 12 जना त जेन तेन ज्यान बचाएर भाग्नुभयो। तर त्यो उहाँहरू चाहिँ यो घटनाको प्रत्यक्षदर्शी हुनुहुन्छ। तर एउटा यसको दुःखद पक्ष के पनि छ भने जनप्रतिनिधिहरूको कार्य भनेको जनताको सेवा गर्नु हो, न्यायको रक्षा गर्नु हो, समाजको सुरक्षा गर्नु हो। तर यो हत्याकाण्डमा, यो नरसंहारमा जनप्रतिनिधिहरू आफै सम्मिलित भए। जनप्रतिनिधिहरूकै डिजाइनमा यो घटना घटाइयो। र त्यति मात्र होइन, त्यहाँको सबैभन्दा ठुलो जनप्रतिनिधि जो कानुनको रक्षक हुनुहुन्छ, जो मन्त्री पनि हुनुभयो त्यही जिल्लाको, उहाँले यो यसको अनुसन्धान प्रक्रियालाई पनि चाहिँ के छ अब्स्ट्रक्ट गर्न खोज्नुभयो, रोक्न खोज्नुभयो, प्रमाणहरू दबाउनलाई खोज्नुभयो, प्रमाणहरू लुकाउन खोज्नुभयो, प्रमाणलाई मेटाउन खोज्नुभयो। र वास्तवमा के छ भने एउटा पूर्व मन्त्रीको दबावमा धेरै प्रमाणहरू चाहिँ लोप गरिएका छन्।
धेरै प्रमाणहरूलाई तोडमरोड गरिएको छ, फितलो अनुसन्धान गरिएको छ। तर एउटै कुरा के छ भने यो घटनामा अरू जतिसुकै प्रमाण मेटाए पनि 12 जना जो बालकहरू जो चाहिँ ज्यान बचाएर भाग्न सफल भए, जो ज्यान जसको बच्यो, कोही भेरीमा हाम फाले, उनीहरूको त हत्या भइ नै सकेको थियो, कसैलाई चाहिँ के छ भने मारेर फालिएको थियो, तर संयोगवश तिनीहरू बाँचे। एकदमै क्रूरतापूर्वक उनीहरूलाई कुटी कुटिकन अब यो मर्यो, अब यो बाँच्दैन भनेर फालिएका केही बालकहरू बाँचे। 12 जना त्यस्ता बालकहरू छन्। ती बालकहरू यो घटनाका प्रत्यक्षदर्शीहरू हुन्, आई विटनेसहरू हुन् र तिनीहरूको आवाजलाई दबाउन सकिँदैन, उनीहरूको भनाइलाई चाहिँ के छ भने त्यसलाई चाहिँ मेटाउन सकिँदैन। र उहाँहरूले चाहिँ घटनाको बारेमा वर्णन गर्नुभएको छ, कसरी घटना घट्यो, घटना घटाउने को को थियो, त्यो अपराध कर्म संलग्न भएको को को थियो, त्यसको एक एक एकाउन्ट उहाँले भन्नुभएको छ। यद्यपि त्यसको पोस्टमार्टम रिपोर्ट पनि के छ भने नक्कली पोस्टमार्टम रिपोर्ट बनाएको छ। जिउभरि चाहिँ के छ भने चोटै चोट छ, हात पछाडिबाट पनि बाँधिएको छ, कसैको बाँचिहाल्छ कि भनेर मरेपछि पनि हात बाँधेर ताकि कहीँ बाँचेर पौडी खेलेर निस्कन्छ कि भनेर। अनि त्यसको लागि डाक्टरहरूले चाहिँ पोस्टमार्टम रिपोर्टमा के भनिएको छ भने डेथ बाई ड्राउनिङ, डुबेर मरेको मात्रै भनिएको छ। अनि डुबेर मर्ने मान्छे आफ्नो शरीरभरि आफैले कुटेर, आफ्नो टाउको फुटाएर, आफ्नो घुँडा फुटाएर मर्छ त? अनि नदीमा हाम फाल्छ त? यस्तो चाहिँ के छ भने मूर्खतापूर्ण चाहिँ पोस्टमार्टम रिपोर्ट दिएको छ। तर एउटा कुरा म के भन्छु भने यो हाम्रो गम्भीर प्रतिबद्धता हो कि रुकुमको घटनामा चाहिँ न्याय हुनैपर्छ। यो जघन्यतम अपराध हो। नेपालको इतिहासमा यो सबैभन्दा ठुलो जघन्यतम अपराध हो र यो घटनाका पीडितहरूले न्याय पाउनै पर्छ। यो हाम्रो प्रतिबद्धता हो र यो हाम्रो राष्ट्रिय अठोट पनि हुनुपर्छ। किनभने रुकुमको घटनामा न्याय भएन भने न्याय मर्नेछ यो देशमा। रुकुमको घटनामा न्याय भएन भने सभ्यता मर्नेछ यो देशमा। रुकुमको घटनामा पनि न्याय भएन भने लोकतन्त्र मर्नेछ यो देशमा, अदालत मर्नेछ, विधिको शासन मर्नेछ, हाम्रो संविधान मर्नेछ र वास्तवमा के छ भने यो मुलुकमा न्याय भन्ने कुरा हुँदैन, रुल अफ जङ्गल हुनेछ। त्यसकारण यो घटनामा को न्यायको सुनिश्चितताको लागि उहाँहरू न्यायको लागि हेर्नुहोस्, उहाँहरू यति यो पुसको चिसोमा कठाङ्ग्रिँदै आउनुभएको छ, उहाँहरूसँग खर्च छैन, धेरै दुःखमा पीडामा, तर उहाँहरूलाई चाहिँ के छ भने आफ्नो सन्तान मारिएको जुन पीडा छ, त्यो न्यायको जुन छटपटाहट छ, न्यायको लागि जुन उहाँले आफ्नो आवाज बुलन्द गरिरहनु भएको छ, उहाँहरूका प्रति म सम्मान व्यक्त गर्न चाहन्छु कि आज उहाँहरू धेरै ठुला ठुला शक्तिहरू छन्, उहाँहरूलाई किन्ने प्रयत्न पनि भएको छ, तर उहाँहरू न्यायको लागि अडिग हुनुहुन्छ, त्यसमा कुनै सम्झौता गर्न तयार हुनुहुन्न। उहाँहरूलाई यो पनि उहाँहरूलाई चाहिँ धम्काउने कोसिस भएको छ, प्रलोभन दिने कोसिस भएको छ, तर उहाँहरू चाहिँ के छ भने म सम्मान गर्छु कि उहाँहरू त्यो न्यायको लागि उहाँहरू अडिग हुनुहुन्छ र पछिसम्म पनि अडिग रहनुहुनेछ। र यो हाम्रो प्रतिबद्धता हो कि म त रुकुम पुगेँ यहाँबाट बहस गर्नको लागि, त्रिलोकजी पनि जानुभयो, हामी सुर्खेत पुग्यौँ, उच्च अदालतमा पनि पुग्यौँ। अहिले मुद्दाको सुनवाईको प्रक्रिया जारी छ। अहिले मुख्य मुद्दा चाहिँ के छ भने रुकुम जिल्ला अदालतमा छ। तर अहिले चाहिँ के छ भने यो थुन्सेको आदेश उप जो केही मान्छेहरूलाई धरौटीमा छोडियो, तारिखमा छोडियो, त्यो धरौटी या तारिखलाई छोडेको चाहिँ त्रुटिपूर्ण छ, यो बेरित छ, बदर गरी पाऊँ। र अर्को के छ भने केही मान्छेहरू जो थुनामा परेका छन् उनीहरू पनि आएका छन्। त्यसकारण के छ भने हाम्रो भनाइ के छ भने तत्काल प्राप्त जुन प्रमाण छ त्यो प्रमाणले गर्दाखेरि यी दोषी यी अभियुक्तहरू चाहिँ अहिले चाहिँ पूर्वपक्षको दौरानमा थुनामै बस्नुपर्छ। अहिले उनीहरूलाई चाहिँ धरौटी वा तारिखमा छोड्नुपर्ने अवस्था छैन, किनभने तत्काल प्राप्त प्रमाणको स्थिति चाहिँ के छ भने एकदम बलियो छ। यो हाम्रो न्यायको लडाइँ हो। न्यायको लडाइँ एकदमै नेपाल जस्तो मुलुकमा न्यायको लडाइँ एकदमै पीडादायी छ, एकदमै कठिन छ, एकदमै जटिल छ। सामाजिक स्थिति, राजनीतिक स्थिति, राज्यले न्याय दिन चाहँदैन। यहाँ चाहिँ के छ भने सारा राजनीतिक पीडकहरूले राज्य सत्ता कब्जा गरेका छन्, पीडितहरूको आवाज त्यहाँ मुखरित हुन दिँदैन, अनेक धम्की र प्रलोभन आउँछ। तर यो सम्पूर्ण चुनौतीका माझ हामीले यो न्यायको प्रश्नलाई हामीले तिलाञ्जली दिन सक्दैनौँ। न्यायको प्रश्नमा कुनै सम्झौता हुन सक्दैन। Justice is paramount, justice must be done. आकाश खसे पनि न्याय चाहिँ हुनैपर्छ। न्यायको एउटा भनाइ छ, चाहे आकाश खसोस् तर न्याय चाहिँ हुनैपर्छ। त्यसमा कुनै कटौती, कुनै सम्झौता हुनै सक्दैन। र यो जघन्यतम अपराध हो, क्रूरतापूर्वक गरिएको हत्या हो, कलिला निर्दोष बालकहरूको गरिएको यो हत्या हो र यसमा चाहिँ जस्टिस हुनैपर्छ र यो हाम्रो एउटा राष्ट्रिय प्रतिबद्धता हुनुपर्छ। यो चाहिँ एउटा रुकुमको गाउँमा घटेको अलग थलग घटना होइन। आज हामी देखिरहेका छौँ मुलुकभरि नै दलित समुदायमाथि, कमजोर वर्गमाथि आज चाहिँ सिस्टमेटिक तरिकाले हिंसाहरू हुँदैछ, अत्याचारहरू हुँदैछ, हत्याहरू हुँदैछ, बलात्कारहरू हुँदैछ। हामीले हेऱ्यौँ बझाङको सम्झना विकेको घटना, रूपन्देहीको अङ्गिरा पासीको घटना, सिरहामा एकजना महिला तिनलाई चाहिँ के छ भने क्रूरतापूर्वक उनको हत्या भयो, कहीँ बोक्सी भनेर कहीँ के भएर। त्यसकारण यो यस्ता हत्याका श्रृङ्खलाहरू रोकिनुपर्छ, यस्ता हिंसाका श्रृङ्खलाहरू रोकिनुपर्छ, यस्ता चाहिँ के छ भने यौनिक हिंसाहरू कमजोर तबकाका मान्छेहरूमाथि, दलित समुदायका मान्छेहरूमाथि यो रोकिनुपर्छ, न्याय हुनुपर्छ। हामीलाई चाहिएको चाहिँ एउटा न्यायपूर्ण समाज हो, समतामूलक समाज हो र हाम्रो सम्पूर्ण सामाजिक संरचना चाहिँ के छ भने एकदमै अन्यायपूर्ण छ। राजनीतिक संरचना चाहिँ पीडकहरूको साथमा छ, पीडकहरूले कब्जा गरेका छन्। त्यसकारण यो निरन्तरको यो युद्धमा, यो लडाइँमा, यो उहाँहरूलाई यो युद्धमा, यो लडाइँमा हामीले एक्लै छोड्नु हुँदैन। हामीले सोलिडारिटी देखाउनुपर्छ, आफ्नो सहयोग गर्नुपर्छ, आफ्नो चाहिँ समर्थन जनाउनु पर्दछ र उहाँलाई यो विश्वास दिलाउनुपर्छ कि न्यायको यो सङ्घर्षमा, यो यात्रामा तपाईँहरू एक्लो हुनुहुन्न। सम्पूर्ण देशका न्यायप्रेमी नागरिकहरू तपाईँको साथमा छन्, मिडिया तपाईँको साथमा छ, वकिलहरू तपाईँको साथमा छन्। अब हामी त के छ भने दौडेर रुकुम गयौँ, सुर्खेत गयौँ भने अहिले त सजिलो भएको छ। यो मुद्दा त अहिले काठमाडौँमा आएको छ, सर्वोच्चमा आएको छ, त्यसमा त हामी हुने नै छौँ। र यो चाहिँ हाम्रो प्रतिबद्धता हो। म एउटा चाहिँ प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। उहाँहरूको न्यायको सुनिश्चितताको लागि म निरन्तर कोसिसमा रहनेछु, निरन्तर लडिरहनेछु। म तपाईँहरूको साथमा छु, तपाईँहरूको न्यायको साथमा छु र तपाईँहरूको चाहिँ न्याय चाहिँ हुनैपर्छ, न्यायको विकल्प छैन। धन्यवाद।